राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्षीय म्याद विक्रम सम्वत 2077 पुस 10 गते सकिँदैछ। प्राधिकरणले भूकम्पबाट प्रभावित निजी आवास र घर निर्माणको काम सम्पन्न त्यस अघि नै पूरा गर्ने योजना थियो। प्राधिकरणले भूकम्प लाभग्राही कायम गर्ने तथा टुङ्गो लगाउने समयसीमा यही पुस मसान्त तोकेको छ भने पहिलो किस्ता माघ मसान्तसम्म, दोस्रो किस्ता वैशाखसम्ममा र तेस्रो किस्ता असार मसान्तसम्म लिइसक्नुपर्ने सीमा निर्धारण गरेको छ। प्राधिकरणले मंगलबार जारी गरेको सूचना अनुसार एकीकृत बस्ती, जोखिम क्षेत्र, भूमिहीन, काठमाडौँ उपत्यकाभित्रका लाभग्राही र छुट तथा पुनर्जाँच सर्वेक्षण लगायतको काम विश्लेषणबाट कायम हुने लाभग्राहीको हकमा यस्तो व्यवस्था गरिएको छ। सूचना अनुसार पहिलो र दोस्रो किस्ताको अनुदान लिइसकेका 3,93,178 लाभग्राहीले 2077 असार मसान्तसम्म तेस्रो किस्ता लिइसक्नुपर्नेछ। त्यसमध्ये पहिलो किस्ता लिएर तेस्रो किस्ता नलिएको संख्या 2,44,693 र दोस्रो किस्ता लिएर तेस्रो किस्ता नलिएको संख्या 1,48,485 रहेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार हालसम्म 10,36,568 घरधुरी सर्वेक्षण गरिएकोमा 7,80,802 लाभग्राहीसँग अनुदान सम्झौता भइसकेको छ। त्यसमध्ये पहिलो किस्ताको अनुदान पाउनेको संख्या 7,69,926 पुगेको छ भने दोस्रो र तेस्रो किस्ता पाउने लाभग्राहीको संख्या क्रमशः 6,21,441 र 5,25,233 रहेको छ। प्राधिकरणका अनुसार हालसम्म 4,82,323ले निजी आवास निर्माण गरिसकेका छन् भने 6,71,506वटा निजी आवास निर्माणाधीन अवस्थामा छन्। सरकारले भूकम्प पीडितका निजी आवास निर्माण गर्न पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1,50,000 र तेस्रो किस्तामा 50,000 गरी 3 लाख अनुदान उपलब्ध गराउँदै आएको छ। विक्रम सम्वत 2072 वैशाख 12 को भूकम्पबाट 14 जिल्ला अति र 17 जिल्ला कम प्रभावित भएका थिए।